नमस्कार, मै दिवस विशेषमा तपाईलाई स्वागत छ। म पुष्पा चौधरी। यो वृत्तचित्र असंगठित क्षेत्रका श्रमिकहरूको समस्या र सवाल उजागर गर्न कमैया महिला जागरण समाज र राधाकृष्ण थारू जनसेवा केन्द्र बर्दियाको सहयोगमा रेडियो गुरुबाबा एफएमले तयार पारेको हो। आज मै दिवस अथवा अन्तर्राष्ट्रिय श्रमिक दिवस मजदुर अधिकार प्राप्तिका लागि युरोप र अमेरिकाका श्रमिकहरूले गरेको सङ्घर्षको सम्झना स्वरूप मई 1लाई संसारभर विश्व श्रमिक दिवसको रूपमा मनाउने गरिन्छ। सन् 1886मा मजदुरहरूका लागि 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको अधिकारको सङ्घर्षको सम्झना स्वरूप फ्रान्सको पेरिसमा सम्पन्न विश्व श्रम संगठन र श्रमिक नेताहरूको बैठकले मई 1लाई विश्व श्रमिक दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। युरोप र अमेरिकामा औद्योगिकरणको सुरुवातमा सूर्योदयदेखि सूर्यास्तसम्म मजदुरहरूलाई काम गराइन्थ्यो। काम गर्ने कुनै निश्चित घण्टा नभएकोले मजदुरहरू दैनिक 12 देखि 18 घण्टासम्म काम गर्न बाध्य हुन्थे। कारखाना मालिकहरूको चरम शोषण सहन नसकेपछि फिलाडेल्फियाका छाला कारखानामा काम गर्ने मजदुरहरूले सर्वप्रथम सन् 1806मा कार्यघण्टाको माग गर्दै हडताल गरेका थिए। उक्त हडतालका नेताहरूमाथि अमेरिकी सरकारले मुद्दा चलाएपछि मजदुरहरूमाथि भइरहेको चरम शोषणको औपचारिक रूपमा पर्दाफास भयो। छाला कारखानामा काम गर्ने मजदुरहरूको हडतालपछि अमेरिका र युरोपका मजदुरहरू आफ्नो अधिकार प्राप्तिका लागि सङ्गठित हुन थाले। यस बीचमा मजदुरहरूले असङ्गठित रूपमा साना ठूला आन्दोलनहरू गरि नै रहे। सन् 1835मा पेन्सिल्भानियाको फिलाडेल्फियाका मजदुरहरूले दैनिक 10 घण्टा कार्यदिवस र ज्याला वृद्धिको माग गर्दै पहिलो पटक खुल्ला रूपमा आम हडताल गरे। 20,000 मजदुरहरू सहभागी रहेको हडतालको परिणामस्वरूप संसारमै पहिलो पटक मजदुरहरूको कार्यदिवस 10 घण्टा तोकिएको थियो। सन् 1886 मे 1 का दिन 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन भन्ने नाराबाट अभिप्रेरित भएर अमेरिकाको सिकागो सहरमा कार्यरत मजदुरहरूले आन्दोलन सुरु गरे। आन्दोलनकारी मजदुरहरूमाथि अमेरिकी सरकारले गोली चलायो। धेरै मजदुरहरूले शहादत प्राप्त गरे। मजदुरहरूको यही बलिदानीपूर्ण सङ्घर्षको सम्झना हो मै दिवस। नेपालमा सन् 1963 देखि मजदुर दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 1993मा विराटनगर जुट मिलको स्थापना भएपछि मजदुरहरूलाई सङ्गठित गर्दै विक्रम सम्वत 2004 सालमा नेपालका राजनीतिक शीर्ष व्यक्तित्वहरू मनमोहन अधिकारी र गिरिजाप्रसाद कोइरालाले मजदुर आन्दोलन सुरु गरेका थिए। नेपालमा मजदुर दिवस मनाउन थालेको 62 वर्ष पुग्यो। मजदुर अधिकारका लागि सुरु गरिएको नेपालको ट्रेड युनियन आन्दोलनले 78 वर्ष पुरा गर्दै गर्दा पञ्चायत, बहुदल र सङ्घीय लोकतान्त्रिक गणतन्त्र तीन थरीको शासन प्रणालीहरू बेहोर्यो। शासन प्रणालीसँगै उत्पादन तरिका र उत्पादन सम्बन्धमा पनि परिवर्तन आयो। उत्पादन सम्बन्धमा आएको परिवर्तनले श्रम सम्बन्धमा पनि परिवर्तन ल्याउने नै भयो। 10 वर्षे सशस्त्र युद्ध र 2062-63 को संयुक्त जनआन्दोलनबाट 2072मा नेपालमा नयाँ संविधान आयो। नयाँ संविधानले ट्रेड युनियन आन्दोलनले उठाउँदै आएका धेरै विषय मौलिक हकको रूपमा स्थापित गर्यो। संविधानको भावना अनुरूप मजदुरहरूले उठाउँदै आएका मागहरू सम्बोधन गर्न श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 बन्यो। तर कानुनले मजदुरहरूको अधिकारलाई सम्बोधन गरे पनि व्यावहारिक रूपमा यी ऐनहरू अझै पूर्ण रूपमा कार्यान्वयन हुन सकेका छैनन्। त्यसमा पनि देशभर छरिएर रहेका असंगठित क्षेत्रका मजदुरहरूको अवस्थातर्फ राज्यको ध्यान पुग्न सकेको छैन। सुनौ अनौपचारिक क्षेत्रका मजदुरहरूको पीडा।
नमस्कार, म नाउँ विष्णु कुमार थारू हो।
म यहाँ दमौलीमा बैठु, दमौलीको हुइटु। म करना कम्पनीमा त बर्बर कम्पनीमा गर्नु काम। बर्बर कम्पनीमा न जम्मा चिज रह, सब चिजके व्यवस्था रह।
जस्ता ऊ चीज कहिन सकु
जस्ता पन्जा से लेखना बुटसम्म, हेलमेट अनि जाकन लगेना जुन रोडमा काम करबे लगेना जुन ड्रेस रह जे वो सबको चीजके व्यवस्था रह। तर अब यहाँ छोटी मोटी कंपनी के हुइनका हूँ, तब वसिन व्यवस्था त अब नहीं देख गिल हो।
म नाम गणेश थारू हो, जनता नगरमा बैठु, बरहियाटाल गाउँपालिका 9। भट्टामा न 2 वर्ष गर्नु त भट्टामा त फेर जेला बडा कम बाटो हप्तामा पैसा त दे त बडा कम जेला 400 मा खाली। यहाँ त 600 अपने त टौनो भौजाइ कुन फेर आजेबो।
मैं ललिराम कुमार हो म न। यो अभी म स्कुलमा काम करते करते छोडलेको मैं।
काजे ज्याला नि देखे
ज्याला किच किच कैना अब का कह न, अभी तक पैसा मिलल ना है।
कठ्याक दिन काम करली?
लमसम मैं एक महीना काम कैनो, लेबर में कैनो मैं। काहे 600 टा।
कठ्या ज्याला कटरा रह? असंगठित क्षेत्रका मजदुरहरूको कुरा सुनिसकेपछि हामीले श्रम ऐन र श्रम नियमावली लागू गराउने निकाय श्रम कार्यालय नेपालगञ्जका प्रमुख पिन्टु कुमार रजकलाई भेटेर कुराकानी गरेका थियौँ। पिन्टु कुमार रजकज्यू, यो कानुन अनुसार मजदुरहरूले पाउने ज्याला पाए नपाएको अनुगमन कसरी हुन्छ?
यस्तो हुन्छ, अब संयन्त्र भनेको पनि हामीहरू अब निरीक्षण गर्ने बेलामा के गर्छ भनेपछि नि पार्टिकुलरली हामीहरू नै टिम बनाउँछ। त्यो एउटा रेगुलर त हुँदैन होइन, तर आवश्यकता परेको अनुसार पनि जान्छ, कहिलेकाहीँ रेगुलर फ्रिक्वेन्सीमा पनि के हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भनेपछि नि जस्तै इक्जाम्पल दोहोरी साँझ भयो होइन, अब तिनीहरूमा अरू कुनै कुनै त्यो सेक्टर कस्तो हुन्छ भनेपछि नि हामीलाई निरीक्षण गर्न जाने बेलामा छिर्न नदिने, त्यति रेस्पोन्स नगर्ने, त्यस्तो अवस्थामा हामी के गर्छौँ भनेपछि नि र मैले भर्खर पहल गरेँ, मैले वडा अध्यक्षज्यूसित पुलिस प्रशासनसित पनि मैले भनेको छु कि यस्ता दोहोरी साँझहरूमा होटल सेक्टर्सहरूमा बसेकोले के गरेर कमिटी बनाएर जाउँ। त्यहाँ कमिटी बनाएर गएपछि रेस्पोन्स पनि हुन्छ क्या, किनभने धेरै कामहरू कस्तो हुन्छ भनेपछि वडाले पनि हेरिरहेको हुन्छ क्या, पुलिस प्रशासनले पनि हेरिरहेको हुन्छ, अनि हामीहरूको पनि कमन मिलिसकेको हुन्छ क्या। त्यस्तो अवस्थामा यदि जरुरी पर्यो भने, अति आवश्यक पर्यो भने बाहिरको पनि प्रतिनिधिहरूलाई मिलाएर कमिटी बनाएर हामी निरीक्षण गर्ने गर्छौँ।
गत वर्ष कतिसम्म उजुरी आए?
गत वर्षको रेकर्ड हेर्दा हाम्रो अब वार्षिक समीक्षा कार्यक्रम पनि हुन्छ, मन्त्रालयले विभागले गराउँछ, त्यहाँ पनि मैले भर्खर प्रेजेन्टेसन दिएर आएको छु। गत वर्षको रेकर्डमा 50वटा उजुरी आएको थियो।
यो यहाँको यो कार्यालयको
यहाँको उजुरी, यहाँ यो कार्यालयको मात्र उजुरी 50वटा आएको थियो। हामीहरूको अब त्यसमध्ये हामीहरूले पछ्यौट गरेको 40वटा थियो। 10वटा अब के हुन्छ भनेपछि आधार प्रमाणहरू नपुगेर जसले उजुरी दिन्छ त्यो कहिलेकाहीँ गायब भइहाल्छ। अब कहिलेकाहीँ रोजगारदाता नै हुँदैन, उसले फ्याक्ट्री सेक्टर सबै बन्द गरेर गइसकेको हुन्छ। अब त्यस्तो अवस्थामा 10% अहिले 10वटा उजुरी चाहिँ हामीले यो आर्थिक वर्षमा अल्या गरेर लागेको छ। अब त्यो पनि अहिले प्रोसेसमा छ, तर 40वटा पछ्यौट भइसकेको छ।
त्यो कस्ता खाले हुन्छन् ती उजुरीहरू?
अब उजुरीहरू अब धेरै प्रकारको हुन्छ है। अब म तपाईँलाई सबभन्दा पहिलो चाहिँ के हुन्छ भनेपछि पारिश्रमिक र सेवा सम्बन्धी, पहिलोमा पारिश्रमिक र सेवा सुविधा सम्बन्धी हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दा उजुरी नभनौँ, ट्रेड युनियन पनि यहाँ दर्ता नवीकरण हुन्छ कि तिनीहरूमा कहिले पनि विवाद आउँछ कहिलेकाहीँ, त्यो विवादहरू पनि सुल्झाउने हामी गर्छौँ। अगाडि एउटा चाहिँ अर्को अब थर्डमा राखौँ यहाँको कन्सेप्टमा बाल श्रम क्या, 18 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई नि होटल सेक्टरमा यता सेक्टरमा काममा लगाइन पाइँदैन। कोही जस्तो लागेको छ भने कसैले उजुरी दियो भने हामीहरूमा त्यसमा अनुगमन गर्नु पर्यो, जे कानुनी प्रक्रिया आउँछ त्यो हामी अपनाउँछौँ। अरू पनि अन्त अरू पनि छ, तर सबभन्दा म्याक्सिमम् आउने भनेको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी उजुरीहरू मात्र यहाँ आउँछ अहिलेसम्मको ह्यान्डल गरेको मैले।
जस्तै पारिश्रमिक भनेपछि उहाँहरूले पारिश्रमिकै नपाएको अवस्था हो कि सरकारले तोके अनुसारको नपाएको अवस्था कस्तो आउँछ?
होइन, अब दुईटा अवस्था पनि सृजना हुन्छ। कहिलेकाहीँ अब सरकारले जुन 17,300 है, यो 2080 साउन 1 गते जुन पब्लिस गरेको थियो राजपत्रमा, त्यो अनुसार 17,300 चाहिँ न्यूनतम पारिश्रमिक दिनुपर्ने हो। कुनै कुनै इन्डस्ट्रीहरूमा त्यो पनि नदिएको खण्ड हुन्छ, तर कस्तो खाले उजुरी आउँछ भने 2-3 महिना काम गराउने, त्यसपछि पैसा नदिने। अर्को कुरा कस्तो हुन्छ, मौखिक रूपमा भनेको हुन्छ, तिमीलाई 20,000 दिन्छु तर महिना पुगेपछि 10,000 दिने, फेरि भन्छ 10,000 अर्को महिनामा दिन्छु, आश्वासन दिँदै गरेको हुन्छ, तर नदिएको खण्डमा फेरि यहाँ आएर के हुन्छ, उजुरी दर्ता गरिसकेपछि हामीले त्यसलाई पछ्यौट गर्नुपर्ने हुन्छ।
हजुर, त्यो उजुरी आयो भने श्रमिक र रोजगारदाता बीचको छलफल गराउनुहुन्छ?
म तपाईँलाई सुरुदेखि भनिदिन्छु। पहिला यहाँ उजुरी आउँछ, उजुरीमा हामी हेर्छौँ हैन, रोजगारदाताको पनि डिटेल राखेको छ कि छैन, उसको माग के हो, कसै कसैको उजुरीमा के कति पैसा चाहियो, कति महिना काम गर्छ केही पनि उल्लेख हुँदैन, त हामी त्यो उल्लेख गर्न लगाउँछौँ। एकचोटि दर्ता भइसकेपछि अब हामी के गर्छौँ भनेपछि रोजगारदाता प्रतिष्ठानलाई के गर्छ भनेपछि पत्र लेख्छौँ कि यसरी यसरी उजुरी आएको छ, यसमा तपाईँको भनाइ के हो, सत्य तथ्य के हो भनेर 7 दिनभित्र लिखित जवाब पेश गर्नुको लागि भन्छौँ हैन। उसले अब त्यही पत्र माध्यमबाट बुझिहाल्छ, हो वास्तवमा मैले स्यालेरी दिएको छैन हैन, म दिइहाल्छु भनेर त्यहीँ स्वीकारिहाल्छ, म 1 हप्ता 10 दिनभित्र दिइहाल्छु भन्ने कुरा टुङ्ग्यो। तर कहिलेकाहीँ के हुन्छ भने प्राय गरेर बढी के हुन्छ भनेपछि होइन उसले पाउनुपर्ने पारिश्रमिक मैले सबै दिइसकेको छु, उसले झुटो विवरण पेश गरेर मलाई श्रमिक मागिरहेछ र भन्छ क्या। अब दुइटाको कुरा फरक फरक भयो, यसले भन्छ मलाई पाउनुपर्ने, उसले भन्छ मैले दिइसक्यो। अब यस्तो अवस्थामा के हुन्छ भनेपछि नि हामी सहमतिको थ्रु, मेलमिलापको थ्रुमा जानु खोज्छौँ। त्यसको लागि दुवै पक्षलाई हामी वार्ताको लागि यहाँ बोलाउँछौँ। भएन भने लास्ट अप्सन हामीहरूको निर्णय गर्नुपर्ने हुन्छ। अब दुवै पक्षलाई हामी निर्णय गर्ने अधिकार पनि दिएछ, यो अर्धन्यायिक निकाय हो एउटा। त्यस्तो अवस्थामा हामी भन्छौँ तपाईँहरूसँग जे जे प्रमाण छ हैन, स्यालेरी सिट माग्छौँ हामी, हाजिरी विवरण माग्छौँ हामी, नियुक्ति पत्र माग्छौँ हामी हैन, जे होस् रोजगार काम गरेको छ कि छैन भनेर त्यो प्रमाणहरू हामी खोजबिन गर्छौँ। त्यो आधार प्रमाण दुवै पक्षसित माग्छौँ। त्यो आधार प्रमाणको आधारले हामी के गर्छौँ भनेपछि नि अब वास्तवमा कति पारिश्रमिक पाउनुपर्ने हो, श्रम अनुसारले कस्तो कस्तो व्यवस्था गर्छ, सेवा सुविधा लगाएर हामी के गर्छौँ भने क्यालकुलेसन गरेर हामी निर्णय गरिदिन्छौँ कि श्रमिकले चाहिँ यति पाउनुपर्ने भनेर। यसरी निर्णय गरेर दुवै पक्षलाई जानकारी गराउँछौँ।
जस्तै अब श्रम कार्यालयसम्म ऊ धाउन सकेन, यहाँ आउन सकेन अथवा थाहा भएन उसलाई भने योभन्दा तल्लो निकाय के छ, केमा हुन्छ?
वडा कार्यालयमा अनौपचारिक तरिकाबाट जान हुन्छ, तर पालिकामा पालिका यो स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, त्यहाँ न्यायिक समितिको व्यवस्था गरिदिएको छ। उपमेयरको संयोजकमा 2 जना सदस्य रहने गरी एउटा न्यायिक समिति छ, त्यहाँ स्पष्ट व्यवस्था गरिदिएको छ। ज्याला मजुरीको विवाद आयो भने उनीहरूले हेर्ने पछ्यौट गर्ने भनिदिएछ। तर लोकल लेभलमा वडा कार्यालयमा के हुन्छ, उनीहरूलाई सबै कुरा थाहा हुन्छ, को मान्छे कस्तो छ कस्तो छ, उनीहरूले पहल गर्यो भने नि त मुद्दा छिटै पछ्यौट हुन्छ कि। उहाँहरूको लागि भनेको स्थानीय सरकार होइन, भनौँ न्यायिक समितिमा जान मिल्छ उहाँहरूलाई, त्यहीँ गएर उजुरी दिन मिल्छ।
नेपालमा विभिन्न ट्रेड युनियनमा आबद्ध श्रमिकहरूको ज्याला र सेवा सुविधा पाए नपाएको अनुगमन श्रम तथा रोजगार कार्यालयले गर्ने गर्छ। तर अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको ज्याला र सेवा सुविधा पाए नपाएको अनुगमन भने गर्ने गरेको छैन। सुनौ यसै विषयमा तयार पारिएको एक सामग्री।
आज आज काल काल रोज दिन ठक्टे जाएटा, आज ग्रेटर हमरे काम कैलक पैसा हमन नहीं देले हो मैडम।
बाँसगढी 9 कुनैठीकी मीना थारूले काम गरेको ज्याला नपाएको लगभग 3 महिना भयो। परिवार पाल्नका लागि साहुको काम गर्दा बगाएको पसिना सम्झिँदा मीना भक्कानिन्छिन्।
ठेकदार वहाँ से आए थे, वहाँ खोए कहाँ विजयनगर के होए वो आज दगरे में रोकले रही, कहने कि नम्बर बा, नम्बर में मिसकल मारे अनि मै फोन करम तब तुहन देम के आज आज काल काल रोज दिन ठकते जाएटा, आज ग्रेटर हमरे काम कैलक पैसा हमन नहीं देले हो मैडम। हमन के हे फागुन के महीना में हमरे कैले कोई अठे कलपट बनैना ठाम पुल बनैना रोज दिन चाउर दाल किन के खैना मनै हमन के छागु में के टरना मनै के हमन के रुपया ठक्कै रोक रोक देता त हमन के कौन मेर लागत। डगर बने लागल त फेर उ डोजर कोरले रहनी मैडम, डोजर कोर के पूरा शीशा निकलले रे। अनि मैं ठेकेदार कहनु, ठेकेदार मैं कहूँ कि तू ई मेरे के हमन मुझसे काम करे ठो, अनि हमन मुझसे देह परल पंजा देह परल शीशे शीशा रे हेरो मैडम, शीशे शीशा बा मैं कहूँ पंजा ना के कम से कम जुट्टा पंजा टट्टै हमन दे टका तोहन जुट्टा पंजा का करे छाटा। अनि हमरे आप नहीं दे त का करना, हमरे त समोटो खाए परल।
मीना जस्तै कुनैठीकी परदेशनीका श्रीमानले 45,000 ज्याला नपाएको एक वर्षभन्दा बढी भयो।
मजदूरी करे जिठी तो हमन के मजदूरी जहाँ जिठी तहाँ ठग देठै। मोर बुढ़ो खिस लै गिला का हरैया सुरेश थारू हो नेट ओ ठेकदार वहाँ करे शीतलक कमल बीका कहना यहाँ से लै गिल देहरादून कह के तो वहाँ ले जाके लडेक डिपो में ढाई देहल। अपना दुखा कह के हेरो काम कैनै आई बाजी हुइलिन तो पूरा 1 रुपया नहीं देहल। आई बाजी मोर बुढ़वा नहीं रोईती। ओखिर अपने कहलो हो भगत दादू अतना सीधा मनै आटै, मोर लड़कन के भोज बा कहिके अतरा सब चीज खौये मनै कुल जम्मा 60 से दिल बाहर के खैले आटै। हेरो भौजी हेरो, डाडु 45,000 रुपया मा चलातिन कहल। ओ देहे बाजी 1 रुपया नहीं देहल। यहाँ से 60,000 रुपया गाड़ी भाड़ा डार के वहाँ बलई गाँव से डरनु तो मोर बुढ़वा आए पैने। जब वो ठेकेदार आयल तो मैं पैसा मांगे गिनु तो कहता आज नहीं भोली, भोली नहीं परसी आउनु कहता। हमरे जाओ करी जाओ करी तो तब किन फिर यह चैत के महीना में गईनु मैं तो भेटैना तो भेटाई गिनु नेटो हिन। तो नेटो का कहता, मेरो के गर्न सक्छौ, मेरो केही पनि गर्न सक्दैनौ।
मीना र परदेशनी ठगीमा पर्ने अनौपचारिक क्षेत्रका मजदुरहरूका प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्ता नेपालका हजारौं मजदुरहरू प्रतिदिन ठगीमा पर्दै आइरहेका छन्। श्रम ऐन लागू गराउने निकाय श्रम तथा रोजगार कार्यालयको दायराभित्र अनौपचारिक क्षेत्रका मजदुरहरू पर्दैनन्। श्रम तथा रोजगार कार्यालय नेपालगञ्जका प्रमुख पिन्टु कुमार रजक।
उपमेयरको संयोजकमा 2 जना सदस्य रहने गरी एउटा न्यायिक समिति छ। त्यहाँ स्पष्ट व्यवस्था गरिदिएछ, ज्याला मजदुरीको विवाद आयो भने उनीहरूले हेर्ने पछ्यौट गर्ने भनिदिएछ।
सार्वजनिक खरिद नियमावली 2064 अनुसार प्रत्येक वर्ष जिल्ला दर रेट निर्धारण समितिले श्रमिकहरूको ज्याला दर निर्धारण गर्ने गर्दछ। जिल्ला दर रेट निर्धारण समितिले श्रमिकहरूका लागि तोकेको ज्याला दर लागू भए नभएको अनुगमन गर्ने संयन्त्र कस्तो छ त? बर्दियाका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला दर रेट निर्धारण समितिका अध्यक्ष रुद्रादेवी शर्मा।
यहाँ आन्तरिक जिल्लाभित्रको भुक्तानीको कुराहरूलाई चाहिँ हामीले श्रमिकले नपाएसम्म चाहिँ त्यो ठेकदारहरूलाई अथवा निर्माण व्यवसायहरूलाई चाहिँ भुक्तानी नगर्ने व्यवस्थालाई चाहिँ स्ट्रङली त्यो चाहे जुनसुकै चाहिँ आयोजनाहरू होस्, त्यो आयोजनाले चाहिँ त्यो व्यवस्था चाहिँ गर्न जरुरी छ भने अब अन्य विषयवस्तुहरू चाहिँ अब हामीले प्रचलित कानुनको हिसाबले अगाडि बढ्नै पर्ने हुन्छ।
श्रम ऐन अनुसार श्रम कार्यालयले तोकेको ज्याला दर रेट र जिल्ला दर रेट निर्धारण समितिले निर्धारण गरेको ज्याला लागू भए नभएको अनुगमन गर्ने निकाय स्थानीय तह रहेको श्रम कार्यालयका प्रमुख र प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। तर के स्थानीय तहले श्रमिकहरूको ज्याला पाए नपाएको अनुगमन गर्ने गरेको छ त? बाँसगढी नगर उपप्रमुख तथा न्यायिक समितिका संयोजक इन्दिरा चौधरी।
तर रणनीति नै बनलक से हाम्रो कार्यक्रममा चाहिँ श्रमिक हुकन के जुन श्रम करथ, जुन काम करथ, वहाँ हुकन के महा अनुगमन चाहिँ नै करल।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 ले न्यायिक समितिको अधिकार क्षेत्रभित्र ज्याला मजदुरी नदिएकोलाई दिलाउने अधिकार स्थानीय तहको न्यायिक समितिलाई दिएको छ। तर न्यायिक समितिले आफ्नो पालिकासँग सम्झौता भएको योजना बाहेक अन्य अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको ज्यालाको अनुगमन गर्ने गरेको छैन। यो कुरालाई लागू गराउन कमैया महिला जागरण समाज बर्दियाको पहलमा बर्दिया जिल्ला स्तरीय श्रमिक संगठन गठन गरिएको छ। उक्त श्रमिक संगठनले के काम गर्दैछ त? नगर स्तरीय संगठनकी अगुवा गीता कुमार।
जस्तै अब ठेकदारन ठेक्का देहले रठै नि म्याडम, अनि ठेकदारन ठेक्का देहले रठै तो उइन तो घरी घरी आइही अनुगमन हेरे ऐठै, मेयर सहित ऐठै हेरो म्याडम। तर श्रमिक हुक्रे अम्मा काम करे बाजी कटरा ज्याला पाइटै अनि ज्याला पहिले आटै कि नाइ पहिले हुई, कटरा टाइममा काम करठै कहिके कब्बो जिन्दगी नाइ आयल हुई हेरे, आज घरी तक कब्बो फेर नाइ आयल हुई।
अच्छा।
मैं अनुगमन फेर गइनु अनि जाए बाजी सोधपुछ फेर करठु। आजकल वनसे जत्रा पूछबो मैडम तो 600 से are ऊपर कोई नहीं पाइठ, 50 रुपियाँ कोई नहीं पाइठे। 50 रुपियाँ तो उनके महीना भरि काम करले जोरबो तो कटरा हो जाए मैडम। उ ठाउँमा जिठू तो सबसे पहले तो हमन के अभी काजुन कठाई हाथेमा पंजा फेर नाइ देखठू, अनि उनके हाजिर कार्ड फेर केकरो फेर ना हो मैडम, हाजिर कार्ड केकरो ना हुइन। अनि ऐसिन घाममा काम करे बाजी मुन्टामा हेलमेट फेर नाइ रठिन। अनि जाके उनके मेन समस्या मोरठन का कठै 1 घन्टा पौने घन्टा आधा घन्टा हमन अनि बारे रेगुलर काम कराइठै ओभर टाइम पाछा अनि ओभर टाइम करा के ओकर काजुन कठै ओभर टाइम के पैसा हमरे कबो नहीं पाइठी।
पाछा।
मेन समस्या एकर लग अनिवार्य पहल कैदे हो कह के कठै। अब तो चा मैं जिठू तो उ ठेकदारो मिहका से मजा से हेरत फेर नहीं डगरेम फेर भेटाए तो हेरबे नहीं करत, अबै कही कि अबै कही कि।
मुक्त कमैया र मुक्त कमधरीको क्षेत्रमा काम गर्ने उद्देश्यले स्थापित कमैया महिला जागरण समाज र राधाकृष्ण थारू जनसेवा केन्द्रले आफ्नो स्थापना कालदेखि नै अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको संस्थाले के कस्ता कामहरू गरिरहेको छ त? राधाकृष्ण थारू जनसेवा केन्द्र बर्दियाका कार्यक्रम संयोजक जितराम थारू।
श्रमिक हुक्र चाहिँ मर्कामा बाट, हिकरन के चाहिँ अधिकार कुनै न कुनै रूपमा चाहिँ कुण्ठित हुइल बाट, इनकर अधिकार से वञ्चित बाट कहिके हमरा चाहिँ हिकरन चाहिँ सचेतना के काम चाहिँ करती बाटी, भर्खर सुरुवात करल बाटी। सचेतना मार्फत हिकरन संगठित कराइ सेक गइले से हिकरन चाहिँ आपन आवाज उठाइ सकही, आपन अधिकार के बारे में त पहिले थाहा पाए परल नि त। जब तक अधिकार के बारे में हुक्र थाहा नहीं पही कलेसे त हुक्र अस्तही हो, हमरन के नियति अस्तही हो, हमरन के भोगाई अस्तही हो, हमरन के जिन्दगी अस्तही हो कहना जुन सोच बा उहिना तोड़ के जब अपन अधिकार के बारे में सचेत हुई त उहिना तोड़ के जब आगे बढ़ी कलेसे हुकरन के अभियान आगा आइटी कलेसे हुकरन के कुनै न कुनै निकाय से सम्बोधन हुई।
नयाँ संविधान आएपछि आम नागरिकहरू उत्साहित भए। सिंहदरबारमा रहेको अधिकार गाउँ गाउँमै आउने भएपछि खुसी नहुने कुरै भएन। त्यसैले गाउँ बस्तीका आवाजविहीन नागरिकहरूले आफ्नो अभिभावक सम्झेर स्थानीय सरकारकै भरोसा गर्दछन्। तर स्थानीय सरकारले भने अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूलाई अझै पनि देख्न सकेको छैन।
मोर नाउँ शान्ति थारू हो। 12 बढैयाटाल 9 जनता नगरमा बैठु। 600 पैठी हमरा। सरकारी रेट त मै नै जनलो हुइटु, असिको चाहिँ 600 रुपियाँ देख। थारू ओ जन्यु बराबर हो।
मेरो बिर्खबहादुर परियार। म त प्रायः जसो म इन्डियातिर बस्छु। इन्डियाबाट नि भर्खरै आएर यहाँ लागेको हो। यही घरमै सुरु गरेको हो। यही म बसेँ भने यही 2-3 महिना बस्छु अनि बाँकी उतै जाने हो।
सरकारले सरकारी ज्याला थाहा पाउनु भएको छैन?
नाइ।
सबिता थारू। ज्याला त अभी बडा कम पैठी हेरी छ, 500 के। घर छोड के बाहिर जाने सब कोई है 500 मा करबो।
अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूका समस्या सुनिसकेपछि उनीहरूको समस्या समाधान गर्नेतर्फ बाँसगढी नगरपालिकाले आगामी दिनमा कस्तो कदम चाल्छ त? बाँसगढी नगर प्रमुख खडक बहादुर खड्का।
स्वाभाविक रूपमा हामीले आफ्नो अनुगमनको विषय पनि हामीले आफ्ना योजनाहरूलाई मात्रै अनुगमन गर्छौँ। यो मुलुकमा तीन तहको सरकार छ, यहाँहरू सबैलाई जानकारी छ। र यसपटक मैले अनौपचारिक क्षेत्रमा काम गर्ने महिला श्रमिकहरूको बिमा गर्ने कुराको कार्यक्रम ल्याउनुपर्छ कि भन्ने हामीले छलफल चलाइराखेका छौँ र मजदुरहरूसित पनि त्यो खालको विषय छ। अहिले उहाँहरूलाई बिमा गर्दाखेरि कमसेकम सामान्य स्वास्थ्य उपचारको 1 लाख र एक्सिडेन्टल्ली 5 लाखसम्मको अफरहरू बिमा कम्पनीहरूले गरेको छ। त्यसकारणले हामीले त्यो खालको कमसेकम 1000 हाम्रो बाँसगढी नगरपालिकामा कति हुन्छ, भोलि मात्रै अब हामीले श्रमिक दिवस अवसरमा त्यो खालको श्रमिकहरूसँग छलफल गर्ने कुरा पनि हामीले राखेका छौँ। त्यो खालको विषयहरू भयो भनेर हामी तथ्याङ्क सङ्कलन गर्छौँ र यसपटक हाम्रो बजेटले एलोकेट गर्यो भने सामान्यतया हामीले उहाँहरूको जुन क्षति छ त्यो क्षतिलाई न्यूनीकरण गर्ने गरी हामी बिमा कार्यक्रममा लाने कि भन्ने हाम्रो एउटा प्लान छ। त्यो गर्न सकियो भने पनि थोरै भए पनि त्यसपछि हामीसँग जोडिनुहुन्छ। त्यो जोडिसकेपछि उहाँहरूले कति पाउनुभयो पाउनु भएन के कुराको पनि हामीले अनुगमन गर्ने अवस्था आउँछ।
सार्वजनिक खरिद नियमावली 2064 अनुसार प्रत्येक वर्ष जिल्ला दर रेट निर्धारण समितिले जिल्लाभरिका लागि दर रेट निर्धारण गर्ने गर्छ। जुन दर रेट निर्धारणभित्र विभिन्न प्रकारका जनशक्तिहरूको ज्याला पनि निर्धारण गरिन्छ। यही विषयमा हामीले बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला दर रेट निर्धारण समितिका अध्यक्ष रुद्रादेवी शर्मासँग कुराकानी गरेका छौँ।
यसमा चाहिँ अब हामीले नभएको कुरा गर्दैनौँ। जिल्ला प्रशासन कार्यालयले नै यसको अनुगमन गरेको छ, मैले भन्दैन। तर ज्याला दर रेट अनुसार ज्याला नपाएको, विभिन्न क्षेत्रमा काम गर्ने जस्तो निर्माण व्यवसायीहरूले काम लगाएर यहाँ ठेक्कापट्टाका विषयवस्तुहरूमा जिल्लाभित्र गरेका कामको ज्याला नपाएको विषयवस्तुहरू उजुरीको रूपमा आइरहेको अवस्था छ। त्यो गर्दा हामीले ज्याला नपाएको विषयको हेर्ने अहिले क्षेत्राधिकार स्थानीय तहको न्यायिक समितिलाई भएको हुनाले हामीले आएका विषयवस्तुहरूलाई स्थानीय तहमा अनुरोध गर्छौँ र कतिपय विषयवस्तुहरूमा त हामीले पहिलो चरण बोलाएर छलफल पनि राख्ने गरेका छौँ। अझ कतिपय चाहिँ बाहिरी जिल्लाबाट पनि आइराख्नु भएको हुन्छ, अन्तर जिल्लाको पनि यहाँ आइराख्नुहुन्छ। योभन्दा पहिले धेरै समय पहिला यसरी आएर काम गरेर ज्याला नपाएको भन्ने हिसाबले भने हाम्रा चाहिँ जिल्लावासीले काम गर्ने ठेक्का चाहिँ बाहिरको जिल्लाकोले लिएको, हाम्रो जिल्लामा आएर काम गरेको र ज्याला नदिएका घटनाहरू पनि धेरै छ। यो विषयमा कतिपय केसहरूमा हामीले जुन जिल्लाको हो त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई जिल्ला प्रशासन कार्यालयमा आवश्यक समन्वयको लागि भनेर लेख्छौँ र आन्तरिक यहीँभित्रका कुराहरू चाहिँ छ भने स्थानीय तहमा हामीले पठाइराखेको अवस्था हो।
हजुर, जस्तै अब दर रेट तोक्यो अनि त्यसपछि जिल्लाले केही पनि गर्दैन, सबै पालिकाकै जिम्मा हुन्छ।
तर अब यहाँको चाहिँ जिल्लावासीको लागि हामी अन्यत्र गएर निवेदन दिने कानुनी प्रक्रिया जटिलताका कुराहरूमा चाहिँ त्यति सहज चाहिँ छैन। त्यसकारण अहिले स्थानीय तहको मैले स्थानीय तहमा पनि बुझ्दाखेरि चाहिँ स्थानीय तहबाट भएका विकास निर्माणका कामहरूमा चाहिँ त्यो श्रमिकले ज्याला पाएको छ कि छैन भन्ने कुरा सुनिश्चित गरेर श्रमिकको खातामा पैसा गइसकेपछि मात्रै भुक्तानी गर्ने निकायलाई भुक्तानी गरेको कतिपय पालिकाहरूले चाहिँ त्यो प्रचलनमा ल्याउनु भएको छ।
15 दिनपछि भन्यो, 15 दिनपछि ज्याला लिन गयो, एक महिना त्यसरी नै झुलाइरहेको उहाँहरू, त्यसरी अब उहाँहरूको चुलै नबल्ने खालको पनि श्रमिकहरू छ नि त। त्यस्ताले अनि पाएनौँ भनेर उजुरी गर्ने कहाँ त, न त न्याय, न त पालिका स्तरको छ अनुगमन समिति, न त जिल्लामा छ, अनि कहाँ जाने?
त्यो प्रयास चाहिँ कस्तो छ भने हामीले अब सकेसम्म यहाँको स्थानीयवासीहरूले चाहिँ नजिकबाट सहजै मात्रामा उजुरी गर्ने र त्यसको समाधानको लागि व्यवस्था गरिनुपर्छ। हामीले ठ्याक्कै श्रमको कुराहरू गर्ने हो भने चाहिँ अहिले प्रचलित श्रम सम्बन्धी ऐन छ, ट्रेड युनियनका अधिकारहरू चाहिँ ट्रेड युनियनका कुराहरू चाहिँ छ, रोजगारदाता र श्रमिक बीच चाहिँ कसरी चाहिँ सम्झौता गर्न सक्ने समाधानका विषयवस्तुहरू प्रचलित कानुनले तोकिराखेको विषय छ। त्यसलाई सहजको लागि चाहिँ अहिले पालिकामा भएका रोजगार केन्द्रलाई नै बढी अधिकार दिँदा चाहिँ उपयुक्त हुन्छ आगामी दिनहरूमा। त्यो चाहिँ श्रमिकहरूले पनि उठाउँदै आएको मागहरू हो भने यहाँ आन्तरिक जिल्लाभित्रको भुक्तानीको कुराहरूलाई चाहिँ हामीले श्रमिकले नपाएसम्म चाहिँ त्यो ठेकदारहरूलाई अथवा निर्माण व्यवसायीहरूलाई चाहिँ भुक्तानी नगर्ने व्यवस्थालाई चाहिँ स्ट्रङली त्यो चाहे जुनसुकै चाहिँ आयोजनाहरू होस् त्यो आयोजनाले चाहिँ त्यो व्यवस्था चाहिँ गर्न जरुरी छ भने अब अन्य विषयवस्तुहरू चाहिँ अब हामीले प्रचलित कानुनको हिसाबले अगाडि बढ्नै पर्ने हुन्छ।
हजुर, अब जिल्लाले 650 रुपियाँ भनेर श्रमिकको दैनिक ज्याला अर्धदक्ष कर्म लेबरको भनेर ल्याएको छ र केन्द्रले 668 भनेको छ। ज्यालामा नै सरकारबाटै विभेद छ। त्यसपछि श्रमिकले पनि सरकारले तोकेको अनुसार ज्याला पाउँदैन, उनीहरूले बढीमा 600 पाउँछ, ज्याला चाहिँ जिल्लाले 650 तोकेको छ। ती चाहिँ यहाँलाई याद छ, यहाँसम्म आउँछ त्यस्तो कुराहरू?
अब हामीले चाहिँ अब जिल्लाको दर रेट निर्धारण गर्दा चाहिँ यो हामीले आगामी वर्षको गर्दैछौँ भने यो अहिले आर्थिक वर्षको अवस्था, अब यहाँको नि क्षेत्रको बजारको दर रेट, निर्माण व्यवसायले ल्याएको दर रेट सबैलाई आधार मान्ने हो र सबैको सहमतिमा चाहिँ हामीले निर्भर गर्छौँ बजारको दर रेटको आधारमा। त्यसमा अब धेरै पनि एउटै प्रत्येक पहिल्यै वर्ष त एकैचोटि धेरै बढाउन पनि सकिँदैन, हामी 10% भन्दा बढी बढाउन सक्दैनौँ। र यसको कुरा गर्ने हो भने पहिला 600 थियो, अहिले बढेर हामीले 650 चाहिँ बनाएको छ। अब प्रत्येक आर्थिक वर्षमा निर्धारण गर्न सक्ने भएको हुनाले हामीले अरू चाहिँ छिमेकी जिल्लाहरूको पनि हामी दर रेट हेर्छौँ। यहाँका कामका प्रकृतिका कुरादेखि लिएर ढुवानीका कुराहरू हरेक सबै विषयलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। कामको प्रकृति पनि अब जिल्ला वाइज चाहिँ भूगोलको अवस्थाको हिसाबले फरक पनि हुने हुनाले हामीले अहिले चालुको अवस्थालाई चाहिँ एकैचोटि वात्तै बढाउन सक्दैनौँ। तर हाम्रो पनि सबैको उद्देश्य जति प्रचलित दर रेट छ त्यसको आधारमा यहाँका श्रमिकहरूले सहजै ज्याला पाउन् भन्ने छ। त्यो चाहिँ सबै रोजगारदाता चाहिँ कम्पनीहरू चाहिँ यसमा जिम्मेवार बन्न जरुरी छ।
हजुर, उहाँहरूले 600 मात्रै पाउनुहुन्छ, त्यही पनि समयमा पाउनुहुन्न।
हो, त्यस्तो कुरा छ भने त ठिक छ, हामीलाई पनि यहाँले निवेदन दिन सक्नुहुन्छ, स्थानीय तहमा निवेदन दिनुहोस्, हामी पनि आवश्यक समन्वय त गर्छौँ। अब त्यो चाहिँ भन्दै नभनिकन चाहिँ त कतैबाट पनि न्याय पाउन सकिँदैन। यहाँ विषयवस्तु आइसकेपछि चाहिँ हामीले दुवै पक्षलाई ल्याउने, हामीले पनि छलफल गराएर टुङ्गिन्छ। कानुनी हिसाबले अब हामीले स्थानीय तहमा पठाउनुपर्छ, त्यहाँ पनि भएन भने रोजगारदाता र श्रमिक बीचको पनि मेलमिलाप हुन सकेन कुनै पनि हालतमा भने अनि हामीले प्रचलित कानुन अनुसार गठन भएका अब श्रम कार्यालयहरू त्यसरी मार्फत चाहिँ अगाडि बढ्नुपर्छ।
हामीसँग कुराकानी गरिदिनुभएकोमा बर्दिया प्रमुख जिल्ला अधिकारी तथा जिल्ला दर रेट निर्धारण समितिका अध्यक्ष रुद्रादेवी शर्मालाई धेरै धेरै धन्यवाद। देश सबैको साझा हो। राष्ट्र निर्माणमा सबै वर्ग, समुदाय र क्षेत्रले योगदान दिन सक्नुपर्छ। त्यसमा पनि देश निर्माणमा मजदुर वर्गको अझै अहम भूमिका हुने गर्दछ। तर तिनै मजदुरहरू आज खुसी भएर काम गर्न पाइरहेका छैनन्। ती पौरखी हात चलाउने मजदुरहरूको मुहारमा मुस्कान फुल्न सके मात्र देशको मुहार फेरिन्छ। हजारौं शहीदहरूको त्यागपूर्ण बलिदानीबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले दिएको अधिकारहरू सुरक्षित भए मात्र मई दिवसले सार्थकता पाउनेछ। त्यसैले आउनुस्, संविधानले प्रदत्त गरेको अधिकारहरू, श्रमको हक, रोजगारीको हक, उचित र समान कामको समान ज्याला, सुरक्षित कार्यस्थलको सुनिश्चितता र शोषण विरुद्धको हक प्राप्तिका लागि एकजुट हौँ।